नमस्कार प्रिय महोदय, वृष राशीको चैत्र महिना कस्तो छ त? यो महिना के हिसाबले राम्रो, के हिसाबले नराम्रो, के गर्ने के नगर्ने, शुभ अशुभ, लाभ हानि, राम्रो नराम्रो, जे हो त्यही जस्ताको तस्तै बताउन आइपुगेको छु। मासिक राशिफलको यात्रा हो है यो। इस्वी सम्बतको सन् 2026 मार्च 15 तारिकदेखि अप्रेल 13 तारिकसम्मको समयलाई आधार बनाएर चार्टका रूपमा तयार गरेर यो राशिफल तपाईँको लागि प्रस्तुत गर्दैछु। ग्रह गोचरले के देखाउँछ त? चैत्र गते सूर्य कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्नुहुनेछ भने मंगल, बुध, शुक्र जस्ता ग्रहको चाल र प्लेसमेन्टले पनि के कुराको सङ्केत गर्दैछ, के कस्तो फल दिँदैछ, आज म तपाईलाई केवल वृष राशिको चर्चा हुनेछ यहाँनिर। आउनु सुरु गरौँ वृष राशीको चैत्र महिना। राशि स्वामी शुक्र चैत्रको 12 गतेसम्म एकादश स्थानमा रहनेछन्। 13 गते जुन मेष राशिमा यानि कि जुन तपाईको द्वादश भावमा प्रवेश गर्नेछन् भनेपछि शुक्र ग्रह स्वयं राशि स्वामी शुक्रले तपाईको जीवनमा शुभता ल्याउन कोसिस प्रयास भर मकदुर गर्नेछन्। यहाँनिर यही सङ्केत गर्यो। तपाईमा आत्मबल बढेर जानेछ, सोच सकारात्मक भएर जानेछ, मुहारमा कान्ति र मनमा शान्ति भरेर आउनेछ, अनुहारमा एक प्रकारको चमक आए जस्तो आभास तपाईलाई हुनेछ, मन चङ्गा भए जस्तो हुनेछ, तपाईको मानसिक स्थिति पनि सुधार भएर जानेछ। टाउको दुख्ने एकदम टेन्सन भए जस्तो आभास तपाईलाई भइरहेको थियो, अब यो कम घटेर जानेछ। त्यस्तै तपाईको बुध र मङ्गलको स्थिति अनुसार पनि तपाईलाई वाणीको प्रभाव बढेर जाने खालको, तपाईले बोलेको कुराहरू मान्छेहरूले ध्यान दिएर सुन्ने, कस्तो राम्रो बोलेको, कस्तो मिठो बोल्न जानेको यो मान्छे त भन्ने मान्छेहरू विश्वास गर्ने, तपाईको बोलीमा विश्वास गर्ने खालको अचल सम्पत्तिको लाभ तपाईलाई हुनसक्छ। त्यस्तै गरेर तपाईको हैन मनस्थिति तपाईको चल अचल सम्पत्ति किन्न सक्ने, चल अचल सम्पत्तिमा लगानी गर्न सक्ने खालको अथवा लगानी गरौँ भन्ने खालको मनस्थिति तपाईमा बन्न सक्छ। घर जग्गाको कारोबार हुन सक्छ यो समयमा। तपाई वृष राशिको लागि कृषि, पशुपालन, चौपायाबाट तपाईले राम्रो लाभ उठाउन सक्ने खालको सङ्केत देखिन्छ भने साथीभाइ, इष्टमित्रको साथ सपोर्ट मद्दत आदिले पनि तपाईले राम्रो लाभ उठाउन सक्नुहुन्छ यो महिना। काम चाहिँ गर्नु पर्यो, मेहनत चाहिँ गर्नु पर्यो, घरमै बसेर दिनभरि हैन सोफामा पल्टेर त भएन हैन, मेहनत पनि गर्नु पर्यो, प्रयास पनि गर्नु पर्यो। प्रयास अनुसारको फल तपाईले राम्रो प्राप्त गर्ने खालको महिना छ। त्यस्तै गरेर सवारी साधनको खरिद बिक्री आदिको कार्य हुन सक्छ यो महिना वृष राशिका लागि। तपाईलाई किन्न बेच्न मनस्थिति बन्न सक्छ यो महिनामा भने विद्यार्थीवर्गको पढाइ लेखाइका लागि पनि महिना राम्रो देखिन्छ। विशेष गरी तपाईको परीक्षा, अन्तर्वार्ताहरू आदि दिन छ भने पनि समय अनुकूल नै छ। आमाको आशीर्वाद लिएर गरेको कामले विशेष लाभ प्राप्त हुन सक्छ यो महिना तपाईका लागि। त्यस्तै गरेर सूर्य ग्रह, त्यस्तै मङ्गलको दृष्टि हैन, बुधको स्वामित्व हेर्दा सन्तान रिलेटेड जे जति कामहरू गर्नुहुनेछ त्यो पनि तपाईका लागि लाभप्रद हुन सक्छ यो महिनामा। कला साहित्य लेखनको कार्यबाट पनि तपाईलाई लाभ मिल्न सक्ने हैन देखिन्छ। सट्टापट्टाको कामबाट, सट्टापट्टाबाट पनि तपाईले लाभ उठाउन सक्नुहुन्छ। कुनै पनि विषयमा तालिम ट्रेनिङ लिनका लागि पनि समय अनुकूल देखिन्छ। कुनै आफूले गरिएको कामकाज, पेसा व्यवसायमा अलिकति आफू अगाडि बढौँ हैन भन्नका लागि समयअनुसार चेन्ज हौँ, नयाँ कुराहरू थपौँ, नयाँ कुराहरू एड गरौँ, यसलाई डिजिटलाइज गरौँ हैन भन्ने तपाईलाई लाग्छ र त्यस अनुसारको कुनै नयाँ कुराहरू सिक्न, तालिम लिन चाहनुहुन्छ भने पनि यो महिना तपाईको पक्षमा देखिन्छ, तपाईका लागि समय अनुकूल देखिन्छ। वृष राशिको कुरा गर्दैछु मैले। तपाईको कुनै लोकसेवा, परीक्षा, अन्तर्वार्ता आदि दिनका लागि पनि वृष राशिका लागि चैत्र महिना अनुकूल नै देखिन्छ। नपत्याउँदो ढङ्गले रोकिएका आधा अधुरा कामहरू पनि बन्नेछन् तपाईको यो महिना। त्यसैले त्यस्ता कुनै रोकिएका कामहरू छन्, पेन्डिङ रहेका कामहरू छन् भने पनि तिनीहरूलाई अगाडि सार्दै अगाडि बढेको तपाईलाई राम्रो हुन्छ। शुक्र बुधको भूमिका पनि तपाईका लागि महत्त्वपूर्ण देखिन्छ यहाँनिर। स्वास्थ्यमा पनि सुधार भएर जाने खालको समय छ। ऋण कर्जा चुकाउनका लागि पनि समय सकारात्मक नै मान्न सकिन्छ हैन। अर्काको ऋण लिनु भएको छ, ऋण तिर्नु छ भने पनि अलिअलि गरेर थोरै थोरै भए पनि घटाउनुपर्छ भनेर सकारात्मक राखेर ऋण तिर्दै गर्नुहोस्, अलिअलि बुझाउँदै गर्नुहोस्। समय तपाईका लागि सकारात्मक समय हो यो महिना। मङ्गलका कारणले पनि तपाई वृष राशिका लागि स्वास्थ्यका लागि अनुकूल समय भन्ने देखिन्छ भने तपाईको लागि गरिएको कामकाजमा सन्तुष्ट हुनुहुन्न, नयाँ कामहरू परिवर्तन गर्न चाहिरहनु भएको छ, पहिला अगाडिदेखि नै गरिराख्नु भएको काम थियो, त्यो काममा के हो के हो भने जस्तो भएन, अनुकूल भएन, परिवारलाई पुगेन, घर खर्च धान्न गाह्रो भयो, यस्तो महसुस तपाईलाई गर्दै आउनु भएको छ। अब केही नयाँ परिवर्तन गर्न पाए हुन्थ्यो, पेसा बदल्न पाए हुन्थ्यो, हैन, नयाँ जागिर गर्न पाए हुन्थ्यो, पुरानो जागिरमा वाक्क भइसक्यो भने जस्तो भएन भन्ने तपाईलाई लागिरहेको छ भने पनि तपाईका लागि यो महिना अनुकूल नै छ। शुभ बार पारेर चाहिँ त्यो काममा तपाई जम्प गर्न सक्नुहुन्छ, सुरु गर्न सकिन्छ। अगाडि बढ्नुहोस्, मेहनतका साथ काम गर्नुहोस्। सूर्य ग्रहले जुन मीन राशिमा बसेका सूर्यले पनि महिनाभर तपाईको आय आम्दानी बढाउनमा सहयोग मद्दत गर्नेछन् हैन। तपाई लाग्नु पर्यो, खट्नु पर्यो, डट्न पर्यो, लाग्न चाहिँ तपाई पर्यो फेरि हैन। तपाईको अब एकादशी स्थानमा बसेका सूर्य ग्रह पनि तपाईको सपोर्टमा देखिने, फसेको धन पैसा आदि फिर्ता हुन सक्छ। कोही कसैले सापट्टि एकैछिनलाई भनेर लगेको, दुई दिनलाई भनेर, एक महिनालाई लगेर भनेर लगेको महिनौ वर्षौँ भइसक्यो फिर्ता दिएको छैन, प्रयास कोसिस गर्नु, यो महिना हात पर्न सक्छ, राम्रै लाभ हुन सक्ने महिना हो वृष राशिलाई यो चैत्र महिना। अब भाइबन्धुका लागि सहयोग मद्दतको समय सम्भावना पनि यहाँनिर देखिन्छ भने शुभ कार्य, माङ्गलिक कार्य आदिका लागि पनि चैत्र महिना वृष राशिका लागि अनुकूल नै देखिन्छ। मङ्गलको राशि परिवर्तन हुनेछ जुन चैत्रको 20 गते तपाईको जीवनमा सकारात्मक प्रतिफल दिनका निमित्त कोसिस प्रयास तेज गराउने देखिन्छ। मङ्गलले पनि तपाईको जीवनमा हैन मेहनत अनुसारको लाभ प्राप्त हुनेछ। तपाईको आँट हिम्मत पराक्रम बढेर जानेछ। शुक्र ग्रह पनि फेरि खर्चको घरमा बसेर प्रवेश गरेको भएको कारणले चैत्र 13 गते पछाडिको समयमा आय आम्दानी बढाउनका निमित्त शुक्र पनि तपाईको पक्षमा सकारात्मक देखिन्छ। हेर्नुहोस् त, यति ग्रहले तपाईको पक्षमा सकारात्मक भूमिका निर्वाह गर्ने अवस्था छ भने तपाईले यो समयमा कोसिस प्रयास गर्नु भएन भने त कसरी जीवनमा उन्नति प्रगति होला र, हैन? मलाई गाली गर्न, म जस्तै अरू म अरूलाई गाली गर्न हतार नगर्नुहोस्। यो समयमा तपाईको कर्म भूमिका हुन्छ। जीवनमा जसो गर्दा पनि भइरहेको छैन, यसो गर्दा पनि भइरहेको छैन, उसो पनि गर्दा भइरहेको छैन, कुण्डली देखाउँदा पनि राम्रै छ, राशिफल हेर्दा पनि राम्रै छ, तर आफ्नो जीवनमा भने जस्तो भइरहेको छैन भने तपाईले कर्म गलत गरिराख्नु भएको छ। कर्म सुधार्नतिर लाग्नुहोस्। मङ्गल बुधको प्रभाव पनि तपाईका निमित्त यो महिना सकारात्मक देखिन्छ। वैदेशिक रोजगारीमा जान चाहनु भएको छ, जाने प्रयास कोसिस गरिराख्नु भएको छ अथवा वैदेशिक रोजगारीमै हुनुहुन्छ भने पनि त्यस्ता मित्रहरूको लागि पनि समय पुरा पुरा अनुकूल देखिन्छ। खर्च बढेर गए पनि परिवारको सार सल्लाह आशीर्वादमा गरेको काम खर्चले तपाईको आय आम्दानी बढाएर ल्याउने खालको समय छ। तपाईमा भर पर्छ तपाईले आफ्नो समयलाई कसरी अगाडि लैजाने भन्ने। अब विशेष गरी चैत्र महिनामा तपाईका लागि 4 गते, 11 गते, 13 गते, 15 गते र 20 गते अनि 22 गते अत्यन्त शुभ छ। यो कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ, कुनै विशेष कार्य गर्नु छ, कुनै शुभ कार्य कामको थालनी गर्नु छ, हैन, त्यस्ता कार्यहरूका लागि तपाईले यी दिनहरूमा अगाडि बढ्नु सुरु गर्नु राम्रो हुन्छ भने 2 गते, 7 गते, 16 गते, 26 गते, 28 गते र 29 गते चाहिँ अशुभ छ। यी दिनहरूमा कुनै लामो दूरीको यात्रा नगर्नु, शुभ कार्य, मङ्गलिक कार्यहरू, विशेष कार्यहरू, नयाँ लगानीहरू चाहिँ तपाईले 2 गते, 7 गते, हैन, त्यस्तै गरेर 16 गते, 26 गते, 28 गते र 29 गतेको दिन चाहिँ तपाईले नगर्नुहोला। यो महिनाभर विशेष गरी वृष राशि हुनेहरूले सेतो रङको प्रयोग बढी गर्ने, हैन, हरियो रङको प्रयोग बढी गर्ने, तर रातो रङको प्रयोग चाहिँ नगर्ने। तपाईका लागि यो महिना हरियो र सेतो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। बुधबार र शुक्रबार तपाईका लागि शुभ देखिन्छ भने सोमबार अशुभ देखिन्छ, हैन। कुनै पनि महत्त्वपूर्ण काम गर्दा, कुनै पनि विशेष कार्यहरू गर्दा बुध र शुक्र गरेको राम्रो हुन्छ। बुध शुक्र पार्ने तर सोमबार चाहिँ नपार्ने है। यो कार्य गर्नुहोला। भगवान श्रीकृष्णको आरती आराधना गर्ने, नियमित रूपमा इष्टदेवको पूजा प्रार्थना आराधना गर्ने, हैन, आफ्ना अभिभावकको आशीर्वाद धाप्ने, यति कार्यहरू गर्नुभयो, आफूलाई सकारात्मक राख्नुभयो, हैन, सत्कर्ममा आफ्ना पाइलाहरू लम्काउनुभयो, हैन, बिहानै उठ्ने, योग ध्यान प्राणायाम व्यायाम गर्ने, आफ्नो खानपानलाई सही राख्ने आदि कार्यहरू गर्न सक्नुभयो भने अवश्य पनि चैत्र महिना तपाईँको लागि पुरा पुरा, हैन, यो प्रतिशतका हिसाबले सोध्नुहुन्छ भने 95 देखि 96% तपाईको लागि यो अनुकूल महिना हो, हैन। सबै राशिका लागि यसरी यत्रो धेरै अनुकूल समय पटक पटक आउँदैन। यो अनुकूल समयलाई तपाईले कसरी लाभप्रद बनाउने भन्ने कुरा तपाईमा निहित हुने कुरा हो। घरमा बसेर पत्रिका पढेर, मोबाइल चलाएर, टिकटक हेरेर समय बर्बाद नगर्नुहोस्। अर्काका कुरा काटेर चिया पसलमा गफ चुटेर समय बर्बाद नगर्नुहोस्। यो समयमा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हैन, जसरी जे गर्दै हुनुहुन्छ पुरा पुरा अनुकूल समय छ। यो अनुकूल समयको लाभ उठाउनुहोस्। अब तपाईले यदि मसँग आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने चाहिँ मैले प्रत्यक्ष भेटेर चाहिँ अहिले समय मिलाउन सकिरहेको छैन। अनलाइन मार्फत, व्हाट्सएप, भाइबर मार्फत तपाईले मसँग कुराकानी गर्न सक्नुहुन्छ, हैन। व्हाट्सएपमा मलाई सोधेर आफ्ना जन्ममिति, जन्म समय, जन्मस्थानका आधारमा आफ्नो भाग्य र भविष्य जान्न चाहनुहुन्छ, ज्योतिषशास्त्रमा विश्वास गर्नुहुन्छ भने पनि मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हैन। एडी भण्डारी नामको फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ, हैन, व्हाट्सएप पनि गर्न सक्नुहुन्छ र त्यसका आधारमा म तपाईहरू जस्तै धेरै तपाईहरूको जुन पालो अनुसार तपाईहरूको रिप्लाई गर्दै जानेछु। अहिले भने मलाई बिदा दिनुहोस्। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। बिदा पाउँजायोस्।